हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि पक्कै सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु र सँगसँगै आज पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले पक्कै पनि मेरो भिडियोहरू पनि हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै आजको भिडियो पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु मेरो युट्युब च्यानलमा धेरै दिनपछि। र विशेष गरेर चाहिँ तपाईँहरूलाई सम्झेर हैन आजको भिडियो र तपाईँहरूलाई म ब्याक भइसकेको छु र आज चाहिँ तपाईँहरूमाझ चाहिँ फरक तरिकाको नयाँ भिडियो चाहिँ ल्याएर मेरो युट्युब च्यानलमा चाहिँ म उपस्थित भइसकेको छु र सधैँ पनि हेर्नुहुन्छ होला मेरो भिडियो। र आज पनि तपाईँहरूलाई चाहिँ मैले फरक तरिकाको भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। र विशेष गरेर चाहिँ म अहिले हाल क्रोएसिया अर्थात् नेपालभन्दा बाहिर छु र हाल अहिले क्रोएसिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरू माझ भिडियो बनाउने क्रममा छु। र क्रोएसिया चाहिँ 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोप एरिया हैन, युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ म सधैँ पनि भिडियो ल्याएर उपस्थित भइ नै रहेको छु र आज पनि तपाईँहरूमाझ चाहिँ नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ आजको भिडियो रहेको छ मेन पोइन्ट तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु केही बेरपछि। र भिडियो सुरु हुनुभन्दा पहिले म चाहिँ यहाँ क्रोएसियाको बारेमा थोरै चाहिँ बताउन चाहन्छु। क्रोएसिया कस्तो हो ठाउँ र क्रोएसियाको हावापानी कस्तो छ यसको बारेमा म थोरै वर्णन गरेर चाहिँ भिडियोको मेन पोइन्टतिर लगेर तपाईँहरू माझ चाहिँ म भिडियो सुरुवात गर्न चाहन्छु। ढिला नगरिकन तपाईँहरूलाई म क्रोएसियाको बारेमा चाहिँ थोरै चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँको हावापानी र सँगसँगै क्रोएसिया ठाउँ कस्तो हो भन्ने बारेमा चाहिँ सानो जानकारी गराइहाल्छु। क्रोएसिया चाहिँ तपाईँको एउटा सानो कन्ट्री हो, स्मल कन्ट्री हो, जहाँको जनसङ्ख्या, क्रोएसियाको जनसङ्ख्या चाहिँ एकदमै कमी नै छ र यहाँको भौगोलिक वातावरण र सँगसँगै यहाँको हरियाली चाहिँ लगभग लगभग तपाईँको नेपालकोसँग चाहिँ मिल्न जान्छ। र यहाँको भनौँ न हावापानी अनि सँगसँगै यहाँको वन जङ्गल हरियाली हैन र सँगसँगै यहाँको खोला नाला हैन ताल चाहिँ एकदमै प्रशस्त मात्रामा देख्न सकिन्छ यहाँ आइसकेपछि क्रोएसियामा। र सँगसँगै यहाँको सुन्दर वातावरण हैन र यहाँको भनौँ न हामी नेपालीहरूलाई गरिने व्यवहार हैन र यहाँको गभर्मेन्टहरू चाहिँ एकदमै राम्रै छ। र यहाँको भनौँ न हामी नेपालीहरूलाई बस्न लायकको ठाउँ पनि हो एउटा क्रोएसिया चाहिँ, किनकि हावापानीले पनि तपाईँको साथ दिन्छ यहाँ क्रोएसियामा चाहिँ। नेपालीहरूलाई चाहिँ एउटा भनौँ न लगभग 70-80% चाहिँ तपाईँको हावापानी चाहिँ मिल्न जान्छ यो क्रोएसिया र नेपालको। लगभग अलिकति यहाँ चिसो समयमा चाहिँ चिसो हुन्छ र गर्मी समयमा हल्का फुल्का गर्मी नै हुन्छ। र यसरी चाहिँ तपाईँको हामी नेपालीलाई चाहिँ भनौँ न ठिकठिकै हुन्छ क्रोएसिया बस्नको लागि, यो हावापानीले पनि साथ दिन्छ। र क्रोएसियाको बारेमा भन्दा भन्दै अब तपाईँहरूलाई म आजको मेन पोइन्ट होइन, आजको भिडियोको मेन पोइन्टतिर चाहिँ लान चाहन्छु। ढिला नगरिकन तपाईँहरूलाई आजको मेन पोइन्ट के होला भन्ने तपाईँको जिज्ञासा र तपाईँको मनमा लागिसक्यो होला। तपाईँहरूलाई म अब ढिला नगरिकन मेन पोइन्टतर्फ लान चाहन्छु। आजको मेन पोइन्ट रहेको छ, आजको भिडियोको मेन पोइन्ट रहेको छ, यदि तपाईँ चाहिँ नेपालबाट चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ र आउने सोचाइमा हुनुहुन्छ र आउने इन्ट्रेस्ट हुनुहुन्छ भने, यदि तपाईँले भिजा एप्लाई गरेर बस्नुभएको छ भने विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ आजको मेन यो भिडियो हुनसक्छ। र यदि तपाईँले आउने तर्क र सोच बनाइराख्नु भएको छ भने पनि बुझिराख्यो भने काम दिन सक्छ। आजको मेन पोइन्ट भनेको तपाईँको चाहिँ क्रोएसियामा हैन, मेन पोइन्ट भनेको चाहिँ तपाईँ चाहिँ क्रोएसियामा आउन बित्तिकै हैन, क्रोएसियामा आउन बित्तिकै तपाईँलाई काम दिन्छ त?
हैन, तपाईलाई दिन्छ त भन्ने तपाईको जिज्ञासा पनि हुनसक्छ, तपाईको सोचाइ पनि हुनसक्छ। तपाईलाई चाहिँ कतिपय साथीहरूले चाहिँ काम आउन बित्तिकै पाउँछ त भन्ने बारेमा क्वेसनहरू पनि गरिराख्नु भएको छ। यो क्वेसनलाई पनि म मध्यनजर गर्दै भिडियो बनाएको हो। तपाई आउन बित्तिकै काम दिन्छ त, नम्बर 1 पोइन्ट। र नम्बर 2 पोइन्ट भनेको चाहिँ तपाई 2 पोइन्ट भनेको चाहिँ तपाई हैन क्रोएसियामा आइसकेपछि तपाईले चाहिँ जुन भन्नुभएको छ भनेकै अनुसारले चाहिँ तपाईलाई काम दिन्छ त। र कतिपय तपाईले चाहिँ उदाहरणको लागि तपाई चाहिँ होटल लाइनमा तपाईले चाहिँ पेस गर्नुभएको छ, जस्तै पेस्नु भएको छ भिजा, र सँगसँगै कतिपयले चाहिँ एग्रिकल्चरमा पेस्नु भएको छ भिजा हैन, कतिपयले चाहिँ तपाईको ड्राइभिङ लाइसेन्स ड्राइभिङमा चाहिँ एप्लाई गर्नु भएको छ हैन। तपाईले भनेकै काम क्रोएसियामा पाउँछ त हैन, दिन्छ त? यो छ नम्बर 2 को मेन पोइन्ट भनेको छ। र नम्बर 1 र 2 को मेन पोइन्टलाई फोकस गरेर चाहिँ मैले आज तपाईहरुमा चाहिँ भिडियो बनाइरहेको छु र तपाईले मजाले सुनेर साथ दिनुहोला। र सँगसँगै तपाईलाई यदि मेरो भिडियो हेरिरहनु भएको छ भने मजाले हेरिदिनु होला। आजको भिडियो पनि तपाईलाई चाहिँ यो दुईटा पोइन्टमा रहेर चाहिँ म चाहिँ कुरा गर्न चाहन्छु। यदि तपाई क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईले आउनु बित्तिकै काम दिन्छ त, र नम्बर 1 र नम्बर 2 भनेको चाहिँ तपाईले भनेकै काम चाहिँ यहाँ क्रोएसियामा मिल्छ त। यो कुरालाई चाहिँ म मध्यनजर गर्दै म तपाईहरुलाई सुरुवात गर्न चाहन्छु आजको भिडियो। र तपाई यदि क्रोएसिया आउनु बित्तिकै काम दिन्छ त हैन, यसको बारेमा चाहिँ म भन्न चाहन्छु हैन। र तपाई यदि क्रोएसिया आउनुभयो भने हैन, आउनु बित्तिकै चाहिँ काम दिँदैन, प्रायः जसो चाहिँ दिँदैन है। किनकि यहाँ चाहिँ आउनु बित्तिकै तपाईलाई चाहिँ क्रोएसिया आउनु बित्तिकै काम दिँदैन प्रायः जसो। तपाईको एजेन्ट वा तपाईको कम्पनीले चाहिँ तपाईलाई चाहिँ होस्टेलमा राख्छ हैन, फर्स्ट अफ अल सुरुमा। र राखिसकेपछि चाहिँ तपाईको चाहिँ कतिपय कम्पनीहरूमा चाहिँ अब डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, जस्तै तपाईको टिआरसी कार्ड हैन, र सेकेन्ड चरणमा तपाईको मेडिकल हैन, र कतिपय साथी कतिपय कम्पनीहरूले रेस्ट गर्नु भनेर राखेको हुन्छ हैन। यसरी चाहिँ तपाईलाई चाहिँ केही दिन राख्छ सुरुमा, तपाईको हप्ता 10 दिन, कतिपयलाई त 1 महिना 1.5 महिनासम्म पनि राखेको देखियो हैन। तपाईको टिआरसी कार्ड कम्प्लिट हुनु पर्यो, कतिपय कम्प्लिट हुनु पर्यो र मेडिकल पास हुनु पर्यो हैन। यस्तो सबै समग्र हैन तपाईको सबै प्रक्रियाहरू चाहिँ पुरा भइसकेपछि चाहिँ तपाईको चाहिँ काममा लगाइन्छ। र तपाईले चाहिँ कतिपय साथीहरूले चाहिँ अब धेरै दिन पनि वेट गर्नु परेको देख्न सकिन्छ यहाँ क्रोएसियामा आएर हैन। र कतिपय साथीहरूको चाहिँ चाँडै पनि हुन्छ। र तपाईको अब टिआरसी कार्ड कतिपय कम्पनीहरूले चाहिँ टिआरसी कार्ड नभई चाहिँ तपाईको काममा लाउँदैन हैन। र कतिपय चाहिँ तपाईको मेडिकल पास भइसकेपछि मात्रै काममा लाउने हुन्छ र तपाईले मेडिकल पनि पास गर्नुपर्ने हुन्छ र सँगसँगै टिआरसी कार्ड पनि बनाएर रेडी तपाईको हातमा आइसकेपछि मात्रै तपाईलाई चाहिँ प्रायः जसो काम दिन्छ। र विशेष गरेर तपाई होटलमा बसिसके, तपाईको होस्टेलमा बसिसकेपछि चाहिँ अब कतिपय कम्पनीहरूले चाहिँ हैन बस्नको लागि कतिपय भन्ने प्रायः जसो कम्पनीहरूमा चाहिँ बस्नको फ्री हुन्छ र कतिपय कम्पनीले खानाको सुविधा हुन्छ भने कतिपय कम्पनीले चाहिँ तपाईको खानाको सुविधा हुँदैन। प्रायः जसो कम्पनीहरूमा चाहिँ आफै खानुपर्ने हुन्छ, किनेर खानुपर्ने हुन्छ र किनेर खाएर बस्नुपर्ने हुन्छ। र तपाईको सम्पूर्ण टिआरसी कार्डदेखि लिएर मेडिकलहरू सम्पूर्ण पुरा भइसकेपछि मात्रै तपाईलाई चाहिँ कामहरू लगाइदिन्छ है त। र विशेष गरेर कतिपयलाई चाहिँ छिटै पनि लगाइदिन्छ कामहरू र कतिपय प्रायः जसो चाहिँ अलिकति समय अलिक हप्ता दिन 10 दिन पछि मात्रै प्रायः जसो, कतिपयलाई त 1 महिना हैन, यस्तो गरेर मात्रै कामहरू प्रायः जसो क्रोएसियामा चाहिँ लगाइदिन्छ। र भनेको बित्तिकै चाहिँ काम चाहिँ यहाँ चाहिँ मिल्दैन है त। र दोस्रो चरणमा भनेको तपाईलाई दोस्रो चरणको पोइन्टलाई म फेरि आज र दोस्रो चरणमा तपाईको जिज्ञासा हुनसक्छ हैन, तपाईले चाहिँ भिजा चाहिँ एप्लाई गर्नु भएको छ कतिपय होटल लाइनमा, कतिपय चाहिँ एग्रिकल्चरमा, कतिपय चाहिँ फ्याक्ट्री वर्करमा हैन। र क्रोएसियामा चाहिँ के तपाईले भिजा एप्लाई गरेको सेम तपाईले जस्तै भिजा एप्लाई गरेको जुन काममा एप्लाई गर्नु भएको छ त्यही काममा चाहिँ काम दिन्छ त हैन। दोस्रो चरणको यो भिडियोको भनौँ न यसको क्वेसनहरू कतिपय साथीहरूले गरिराख्नु भएको छ, के भनेकै काम पाइन्छ त क्रोएसियामा हैन, यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। र भनेकै अनुसारमा प्रायःजसो कामहरू दिने गर्दछन् है, प्रायःजसो कामहरू दिने गर्दछन्। तपाईले चाहिँ एग्रिकल्चरमा चाहिँ एप्लाई गर्नु भएको छ भने प्रायःजसो एग्रिकल्चरमै कतिपय कामहरू चाहिँ पाइराखेका छन् हैन। कतिपयले होटलमा गर्नु भएको छ भने कतिपयले होटलमा पनि तपाईले एप्लाई गरे अनुसार पाइराख्नु भएको छन्। र कतिपय भन्दा पनि प्राय धेरै जसो चाहिँ तपाईले भने जस्तो काम चाहिँ यहाँ चाहिँ लगभग कति दिँदैन है, र भने जस्तो काम दिँदैन, किनकि तपाईले जुन भन्नुभएको थियो त्यहीमा चाहिँ प्रायः जसो दिँदैन। कतिपय तपाई एजेन्टको थ्रुबाट आउनु सक्नुहुन्छ, कतिपय कम्पनी मेन कम्पनीमै आउनु सक्नुहुन्छ, सक्नु भएको छ हैन, सक्नुहुन्छ जस्तै आइराखेका छन् हैन। र भने जस्तै काम चाहिँ हुँदैन। क्रोएसियामा आइसकेपछि चाहिँ तपाईले जुनै पनि काम गर्न सक्छु भन्ने आँटले चाहिँ आउनुपर्ने हुन्छ। र सँगसँगै तपाई यदि बिल्डिङ कन्स्ट्रक्सन, यदि तपाईसँग फ्याक्ट्री वर्कर हैन, तपाई होटलमा र हरेकमा तपाईले चाहिँ काम गर्न सक्छु भन्ने आँटले आउनु भयो भने चाहिँ बेटर हुन्छ। किनकि तपाईले जुन काम गर्छु, जुन काम मैले एप्लाई गरेको छु त्यही काममा चाहिँ पाउनै पर्छ भन्ने धारणाले आउनुभयो भने चाहिँ प्रायःजसो है, प्रायःजसो त्यो चाहिँ हुन सक्दैन है साथी हो। किनकि यहाँ चाहिँ जुनै पनि काम चाहिँ तपाईँको हुनसक्छ तपाईँ यदि एजेन्टको थ्रु पर्नुभयो भने हैन। र तपाईँ चाहिँ तपाईँको मेन कम्पनीमा आउनुभयो भने चाहिँ लगभग है, लगभग कम्तीमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र धेरै जसो साथीहरूले चाहिँ भने जस्तो काम चाहिँ तपाईँको नपाउन सक्नुहुन्छ, किनकि तपाईँले चाहिँ एउटा आँट बनाएर आउनु पर्यो कि जुनै पनि काम गर्न सक्छु र म पैसा कमाउन आएको र म एग्रिकल्चरमा पनि गर्न सक्छु, बिल्डिङ कन्स्ट्रक्सनमा पनि गर्न सक्छु हैन, होटलमा पनि गर्न सक्छु भन्ने खालके हिसाबले तपाईँ आउनुभयो भने तपाईँलाई ठिक छ, बेटर, राम्रो। र तपाईँले होटलमा उदाहरणको लागि होटलमा पेस्नु भएको छ, म होटलै गर्छु भन्ने खालके हिसाबले आउनुभयो भने र तपाईँको कम्पनी त्यही अनुसार तपाईँ एजेन्टको थ्रुमा पर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ काम चाहिँ त्यही अनुसार चाहिँ दिँदैन है। त यहाँ चाहिँ जे पनि काम गर्छु भन्ने आँटले आउनुभयो भने मात्रै कामहरू प्रायःजसो हुन्छ, किनकि तपाईँले भने जस्तो काम चाहिँ प्रायःजसो हुँदैन कतिपय ठाउँहरूमा चाहिँ र कतिपय ठाउँहरूमा मात्रै हुन्छ, त्यही हो। र तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने क्रोएसिया एकदमै बुझेर जानेर हैन, यस्तै यस्तै भिडियोहरू मैले बनाइराखेको छु हैन, मैले वास्तविक देखेका जानेका कुराहरू हैन, यो यस्तो यस्तै भिडियोहरू चाहिँ तपाईँले हेरेर आउन सक्नुहुन्छ। क्रोएसिया आउँदै हुनुहुन्छ भने हैन, तपाईँहरूमा चाहिँ मैले जहिले पनि नयाँ नयाँ वास्तविक भिडियोहरू चाहिँ ल्याएर उपस्थित हुने गर्दछु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले चाहिँ फेरि पनि हैन, तपाईँले यदि मेरो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला, किनकि म वास्तविक नै भिडियो बनाउने गर्दछु सधैँ पनि। र यस्ता यस्ता भिडियोहरू तपाईँहरूले यो वास्तविक नै हो भिडियो, यसरी नै चाहिँ म भिडियोहरू चाहिँ म प्रायः जसो बनाइराखेको हुन्छु वास्तविक। र सम्पूर्ण साथीहरू यदि क्रोएसिया अथवा युरोप आउँदै हुनुहुन्छ भने हैन, युरोप कसरी आउने हैन, सँगसँगै युरोपमा चाहिँ फेसिलिटीहरू के के हुन्छ, युरोपको क्रोएसियामा चाहिँ कमाइहरू कति हुन्छ, काम कस्ता कस्ता हुन्छन्, यस्ता विविध हैन कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो बनाइसकेको छु है, तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको दुईटा मेन पोइन्ट चाहिँ मैले ल्याएर उपस्थित भएको थिएँ मेरो युट्युब च्यानलमा आजको भिडियोमा। र आजको भिडियो म समाप्त यहीँ गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। अझै पनि तपाईँहरूमाझ चाहिँ म नयाँ नयाँ भिडियो ल्याएर आउने गर्दछु। र सँगसँगै यदि तपाईँले मेरो भिडियोमा मेरो युट्युब च्यानल पहिल्यै सब्सक्राइब गर्नुभएको छ भने लाइक कमेन्ट पनि तपाईँको जिज्ञासा र तपाईँको मनमा लागेको खुल्दुरी पनि तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र त्यति भन्दै आजको भिडियो यसै अन्तर्गत म यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.